महानगर अघिको खाल्टो देखाउँदै बालेनले भने, टुकुचा माथिको बाटो हो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले दरबार मार्ग र कमलादी जोड्ने सडक खण्डमा परेको खाल्टो टुकुचा खोलामाथि रहेको बताएका छन्। बिहिबार राति परेको ठुलो भ्वाङका कारण सवारी आवत जावत हुन सकेको छैन। महानगरपालिकाकै कार्यालय अगाडि परेको उक्त भ्वाङको भिडियो सामाजिक सञ्जालमा राख्दै मेयर बालेन शाहले भनेका छन्, यो टुकुचा माथिको बाटो हो। अझै केही घरहरू यसरी नै टुकुचामाथि रहेका छन्। काठमाडौँ महानगरले केही समय पहिले नै यस्तै जोखिम देखेर खोला खुल्ला गर्न टुकुचा खोल्ने काम सुरु गरेका थियौँ। अदालती कारणले केही रोकिन परेको थियो। अदालतको आदेशपछि हामीले टुकुचा खोलाको क्षेत्राधिकारभित्रका व्यक्ति विशेषका नाममा त्रुटिवश हुन गएको जग्गा कानुन बमोजिम लागत कट्टा गर्नका लागि सम्बन्धित मन्त्रालयमा पत्र पठाइसकेको पनि उनले बताएका छन्। सरकारले चाँडोभन्दा चाँडो लागत कट्टा गरेर उचित क्षतिपूर्ति र मुआब्जा दिएर खोलाको अधिकार खोलालाई नै सुम्पने वातावरण बनाउनुपर्छ। यस पश्चात खोला खोल्ने काम महानगरले तुरुन्त अगाडि बढाउनेछ, उनले भनेका छन्। मेयर शाहले अन्तिममा भनेका छन्, यति त सबैलाई थाहा हुनैपर्छ कि मान्छेले आवश्यकता अनुसार खोलामाथि कतै कतै पुल बनाउनुपर्छ, खोलामाथि घर र बाटो होइन।